जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा कहिले प्रकाशन हुन्छ। आज म तपाईहरुलाई यो भन्न गइरहेछु कि नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको नतिजा कति महिनादेखि कति महिनासम्मको बिचमा आइहाल्छ। अब यहाँ तपाईहरु यहाँ हेर्नु, म 2081 साल 3 महिना 29 गते जुन लिखित परीक्षा भएको थियो प्रहरी जवान पदको, कति दिनमा नतिजा प्रकाशन गरिएको छ यहाँ हेर्नु। यहाँ रहेको छ लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्थामा शाखा रहेको छ, पद रहेको छ प्रहरी जवान जनपद रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, पद रहेको छ प्रहरी जवान जनपद, सेवा समूह नेपाल प्रहरी जनपद प्रहरी रहेको छ। लिखित परीक्षा सञ्चालन मिति रहेको छ 2081 साल 3 महिना 29 गते। कहिले परीक्षा भएको थियो? 2081 साल 3 महिना 29 गते, 29 गते परीक्षा भएको थियो र नतिजा प्रकाशन कहिले भयो यहाँ हेर्नु। नतिजा प्रकाशन यहाँ रहेको छ मिति 2081 8 महिना 1 गते यहाँ रहेको छ। मिति 2081 8 महिना 1 गते परीक्षा भएको छ 2081 3 महिना 29 गते र नतिजा प्रकाशन भएको छ 2081 साल 8 महिना 1 गते। 4 महिनामा यो नतिजा प्रकाशन गरिएको छ। कति महिनामा? 4 महिना लाग्यो नतिजा प्रकाशन गर्नमा। कति महिना लाग्यो? 4 महिना। अब तपाईहरु 2082 वैशाख 6 गते लिखित परीक्षा दिनुभएको छ भने तपाईहरुको अब कति महिना पुग्यो यहाँ हेर्नु, वैशाख ज्येष्ठ अखार 3 महिना अहिले रनिङ छ। 4 महिनामा आइहाल्छ रिजल्ट। तपाईहरु एकदमै ढुक्क बस्नु, 4 महिनामा तपाईहरुको नतिजा प्रकाशन भइहाल्छ। तपाईहरु अब एकदमै राम्रोसँग अरू पनि काम गर्नु, किनभने अब नतिजा प्रकाशन हुनमा 4 महिना लाग्छ। यहाँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, किनभने 2081 साल 3 महिना 29 गते जुन परीक्षा भएको थियो नतिजा प्रकाशन कहिले भएको छ? 2081 8 महिना 1 गते। तपाईहरु एकदमै ढुक्क बस्नु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। अब तपाईहरु ढुक्क बस्नु, 4 महिनाको भित्रमा नतिजा तपाईहरुको प्रकाशन भइहाल्छ। धेरैजना साथीहरूले कमेन्ट गरिरहेको थियो मेरो भिडियोमा, त्यही भएर म आज यो भिडियो बनाएको। आजको लिए यति नै, हस्त नमस्कार।